त्यसै गरी हाम्रो लेसन 34 मा अर्को ग्रामर रहेको छ तोरिनी है त। यसको अर्थ हुन्छ अनुसार भन्ने हुन्छ है त। अब गरे अनुसार, भने अनुसार अथवा नाउन हो भने को अनुसार भनेर अर्थ लाग्छ है। अब सेचुजोकु बुझौँ पहिला। भबसँग युज गर्दाखेरि भबको ताफम ताकै हैन, अनि अरूसँग लाग्दैन है, ताकै मात्र। अनि नाउन हो भने नो तोरिनी, भब हो भने ता तोरिनी हुने भयो, नाउन हो भने नो तोरिनी हुने भयो है। ल, यति भइसकेपछि पहिलो सेन्टेन्स हेरौँ। पहिलो रेबुन के भन्छ यहाँ? वातासिगा इत्ता तोरिनी, मैले भने अनुसार, इत्ते कुदासाई भन्नुहोस् भन्छ, मैले भने अनुसार भन्नुहोस्। अब अर्को छ सेचुमेस्यो नो तोरिनी। सेचुमेस्यो भनेको चाहिँ नाउन हो, व्याख्या पुस्तिका भनेको नाउन हो नि त, नो तोरिनी लाग्यो होइन त। व्याख्या पुस्तिकाको अनुसार चुकुत्ते कुदासाई बनाउनुहोस्, व्याख्या पुस्तिकामा कसरी लेखेको छ त्यही अनुसार बनाउनुहोस् भन्छ। अब अर्को छ वातासिगा चुकुत्ता तोरिनी चुकुत्ते कुदासाई, मैले बनाए अनुसार बनाउनुहोस्, अथवा वातासिगा यात्ता तोरिनी भन्दा पनि मिल्यो होइन। वातासिगा यात्ता, मैले गरे अनुसार, यात्ते कुदासाई गर्नुहोस् भन्न पनि मिल्छ होइन। यहाँनिर चाहिँ चुकुत्ताको ठाउँमा ल यात्ते राख्यो भने के हुने भयो? मैले गरे अनुसार गर्नुहोस् हुने भयो है। ल, अर्को छ सेन्सेइगा ओसिएता तोरिनी, सरले सिकाए अनुसार बेन्क्यौ सिते कुदासाई अध्ययन गर्नुहोस् है। ल, अर्को छ साइगो कोनो चिजु नो तोरिनी, फेरि यहाँ नाउनसँग प्रयोग गरे हामीले, त्यही भएर नो तोरिनी आयो। यो म्यापको अनुसार, अब पछाडि के छ? इकेबा गयो भने कन्डिसनल फर्म लगाएको छ होइन त। यो म्यापको अनुसार गयो भने जिप्पुन इनाइनी भनेको 10 मिनट भित्रमा चुकीमास पुगिन्छ, पुग्छु भनेर भन्छ होइन त। ल, यसरी चाहिँ हामीले ता तोरिनी अथवा नो तोरिनीको प्रयोग गर्न सक्छौँ। मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी लेसन 34 को अर्को ग्रामर रहेको छ हाम्रो आतोदे है। अब आतोदेको अर्थ के हुन्छ त? आतोदे भनेको पछि भनेको है त, पछि भनेको। अब पछि भन्ने बित्तिकै कुनै पनि काम भइसकेपछि भन्ने अर्थ लाग्छ है। त्यो भएर भबको ताफमसँग अनि आतोदे लाग्छ, किनभने काम भइसकेपछिको कुरा गर्नुपर्छ, त्यसले गर्दाखेरि भबको ताफम प्लस आतोदे। अब नाउनसँग पनि लाग्छ, नाउन हो भने नो आतोदे हुन्छ है त। यसको सेचुजोको चाहिँ यसरी भयो। अब रेबुन हेरौँ एउटा दुईटा, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ सिकुदाई हो सीता आतोदे तेरेबियो मिमासिता। होमवर्क गरेपछि टेलिभिजन हेरेँ, टिभी हेरेँ भन्छ, होमवर्क गरिसकेपछिको कुरा गर्दैछ। ल, अब अर्कोले के भन्छ? गोहान हो ताबेता आतोदे, भात खाएपछि। साम्पोनी इकिमास भनेको त्यतिकै डुल्न जान्छु, भात खाएपछि डुल्न जान्छु भन्छ। अर्को सेन्टेन्सले के भन्छ? तेगामी हो खाइता आतोदे फुतौनी इरेमासिता, लेटर लेखिसकेपछि, चिठी लेखेपछि खाममा हाले भन्छ है त। अहिलेसम्म हामीले ता आतोदे ता आतोदे ता आतोदे भबसँग मात्रै युज गरिरहेको छौँ है, नाउनसँग पनि युज हुन्छ, एकछिनमा हेरौँला। अर्को छ सिगोतोगा वात्ता आतोदे, काम सकिएपछि नोमिनी इकिमास्यो, कतै पिउनलाई चाहिँ जाउँ भन्छ, काम सकिएपछि केही पिउनलाई जाउँ भनेर भन्दैछ है। ल, अब अर्कोले के भन्छ भने पाती नो आतोदे। हेर्नुहोस् त, पाती भनेको त पार्टी भनेको नाउन हो, त्यही भएर नो आतोदे होइन त। पार्टीको पछि अथवा पार्टी पछि के त? हेयाओ खाता जुके मासिता, रुम मिलाए, पार्टी गरिसकेपछि रुम मिलाए भनेर भन्छ। अर्कोले के भन्छ? उन्दो नो आतोदे। उन्दो भनेको पनि नाउन हो होइन, एक्सर्साइजको पछि अथवा एक्सर्साइज पछि, एक्सर्साइज गरिसकेपछि भन्न खोजेको है। यसले कुनै पनि काम भइसकेपछिको कुरा जनाउँछ, त्यसले गर्दाखेरि अब यो उन्दौ नो आतोदे भनेको उन्दौ गरिसकेपछि, एक्सर्साइज गरिसकेपछि स्यावा ओ आबिमासिता, सावर लिएँ, नुहाएँ भनेर भन्छ। ल, यसरी चाहिँ हामीले आतोदेको प्रयोग गर्न सक्छौँ है। आतोदे भनेको पछि भन्ने अर्थ हुन्छ। ल, मिनासान गाम्बाते कुदासाई। यसै गरी लेसन 34 को अर्को ग्रामर रहेको छ हाम्रो देखाके मास भन्ने छ। देखाके मासको अर्थ मात्रै भन्नु पर्दाखेरि निस्कन्छु भन्ने अर्थ हुन्छ होइन, घरबाट निस्कन्छु, बाहिर निस्कन्छु भन्ने बेला हामी देखाके मासको प्रयोग गर्छौँ। अब यहाँ सिकाएको चाहिँ के छ भन्दाखेरि भबको ते फर्मसँग प्लस देखाके मास लागेर आउँदाखेरि के अर्थ हुन्छ त भन्दाखेरि कुनै पनि काम गरेर निस्कन्छु, डट डट एर निस्कन्छु, खाएर निस्कन्छु होइन, सकेर निस्कन्छु भन्ने जस्तो भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ है। अब एउटा दुईटा रेबुन हेरौँ।
हामीले सेचुजोकु बुझिसक्यौँ, भबको अगाडि ते फर्म आउनु पर्यो अनि पछाडि चाहिँ देखाकेमास हुन्छ है त। ल अब पहिलो रेब हुन्छ गोहान भन्ने आशा गोहानो ताबेते, बिहानको खाना खाएर देखाकेमास निस्कन्छु भन्छ हैन त, बिहानको खाना खाएर निस्कन्छु। अब अर्को सेन्टेन्स छ सिकुदाई ओ ओआरा सेते, होमवर्क सकाएर देखाकेमास निस्कन्छु भन्यो है। अब अर्को सेन्टेन्सले के भन्छ? ओ खेसो ओ सिते देखाकेमास। खेसो भनेको मेकअप है, ओ अलिकति पोलाइटको लागि लगाएको, ओ हटाइदिए पनि हुन्छ। खेसो ओ सिते देखाकेमास भनेको मेकअप गरेर निस्कन्छु हो, यसरी युज गर्न मिल्यो। अब यति हो कि हामीले बुझ्नुपर्ने कुरा के छ भने भबको ते फर्मको पछाडि देखाकेमास मात्रै आउँछ भनेर नबुझौँ, यसको पछाडि अरू जुनसुकै भब पनि तपाईँले लगाउन मिल्छ। कन्डिसन समय ठाउँ अनुसार जस्तो भब माग हुन्छ त्यही अनुसार लगाउने। जस्तो कि यही कुरालाई चाहिँ ओ खेसे ओ सिते इकिमास भनेको छ, मैले यहाँ इकिमास भन्ने भब लगाइदिएँ, के भयो यसले अर्थ के दियो? मेकअप गरेर जान्छु भन्यो हो। ल सकियो हैन। माथि देखाकेमास देखाकेमास मात्रै लगाएको थियौँ, त्यो होइन है, मतलब देखाकेमास एउटा उदाहरणको लागि सिकायो। यस्तै गरी अरू पनि युज गर्न मिल्छ। ल अर्को छ त्यो आराते ताबेमास भन्यो, हात धोएर खान्छु हैन। त्यो आराते ताबेमास, हात धोएर खान्छु भन्दाखेरि के भयो हेर्नुहोस् त, ते फर्मको पछाडि ताबेमास भन्ने भब लगायो हो। त्यही भएर यसले चाहिँ समय अनुसार जस्तो सुकै भब पनि युज गर्न मिल्छ, सेन्टेन्सले के मागेको छ हैन। कुसरी यो नोन्दे औषधि पिएर नेमास सुत्छु भन्यो, पछाडि नेमास भन्ने भब लाग्यो हो। यसरी तपाईँले चाहिँ जुनसुकै भब पनि युज गर्न मिल्छ, देखाकेमास मात्रै लाग्छ कि भन्ने यस्तो नसोच्नु होला है त। ल मिनासान गाम्बाती कुदासाई। यसै गरी लेसन 34 को अर्को ग्रामर छ हैन, नाइदे देखाकेमास भन्ने छ। जस्ट योभन्दा अगाडि पढेको हामीले के थियो त, ते देखाकेमास थियो, भबको ते फर्म प्लस देखाकेमास। त्यसले अर्थ के दिन्थ्यो त, गरेर, कुनै पनि काम गरेर निस्कन्छु भन्ने अर्थ दिन्थ्यो हैन त। भर्खर अगाडि पढ्यौँ। अब त्यसैको अपोजिट नगरेर निस्कन्छु भन्नुपर्ने बेलामा भबको के हुनुपर्दछ, नाइ फर्म भनौँ न, नाइदे देखाकेमास हैन, नाइदे देखाकेमास गर्नुपर्दछ भनेको न डट डट एर निस्कन्छु, मतलब नगरेर, नखाएर हैन, नधोएर जस्तो के। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ हैन। अगाडि चाहिँ भबको, यहाँ चाहिँ नाइ फर्मको नाइदे हुनु पर्यो है त, प्लस देखाकेमास हुन्छ पछाडि। ल अब पहिलो रेब हुन्छ आशा गोहानो ताबे नाइदे देखाकेमास, बिहानको खाना नखाएर निस्कन्छु भनेर भन्छ हैन। माथि हामीले के पढाएको थियौँ, बिहानको खाना खाएर निस्कन्छु भन्ने ग्रामर बनाएको थियौँ, त्यसैको ठ्याक्क नेगेटिभ, बिहानको खाना नखाएर निस्कन्छु। अब अर्को छ सिकुदाई हो ओआरासे नाइदे देखाकेमास। अब सिकुदाई चाहिँ के त, नसकाएर हैन, होमवर्क नसकाएर निस्कन्छु भनेर भन्छ। अर्कोले के भन्छ, खासा हो मोता नाइदे देखाकेमास, छाता नलिएर निस्कन्छु है। छाता मोचिमास भनेको बोक्नु भन्ने अर्थ हुन्छ हैन, लिनु भन्ने पनि अर्थ लाग्छ कि सँगसँगै आफूसँग हैन। त्यो भएर खासा हो मोता नाइदे देखाकेमास, खासा नलिएर अथवा नबोकेर निस्कन्छु भनेर भन्छ। अब अर्को सेन्टेन्स छ गोहानो चुकुरा नाइदे देखाकेमास, खाना नबनाएर निस्कन्छु भनेर भन्यो। अनि अर्को लास्ट सेन्टेन्स छ के हो, के भन्छ भने के हो नो हुनुपर्ने नि भएछ, के हो नो खाइगिनी आजको मिटिङमा साङ्खा सिनाइदे खाएरिमास, सहभागी नभएर फर्कन्छु भन्छ हैन। आजको मिटिङमा सहभागी नभएर फर्कन्छु है त। के त, कुनै पनि काम नगरेर फर्कन्छु भन्नुपर्ने बेला के हुँदो रहेछ त, भबको नाइदे फर्म लगाएर पछाडि देखाकेमास। अब देखाकेमास मात्रै हुँदैन भनेर योभन्दा अगाडि पनि हामीले पढिसक्यौँ, पछाडि जुनसुकै भब पनि लगाउनु मिल्छ। जस्तै यहाँ साङ्खा सिनाइदे खाएरीमास भन्ने, खाएरीमास भन्ने भब छ हैन त, हो, सहभागी नभएर फर्कन्छु। यस्तै कुराहरू चाहिँ मजाले जे पनि युज गर्नु। हात नधोएर खान्छु भन्नुपर्ने बेलामा के हुन्छ, त्यो हो आरावा नाइदे ताबेमास, हात नधोएर खान्छु। अब यो त नराम्रो कुरा, तैपनि सेन्टेन्स उदाहरणको लागि भनेको। यसरी चाहिँ पछाडि चाहिँ भब देखाकेमास मात्रै नभएर अरू पनि युज गर्न मिल्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, त्यति मात्रै सिकाउन खोजेको है। ल मिनासान गाम्बाती कुदासाई।